पूर्व सभामुख ढुङ्गानाको अन्त्येष्टि राष्ट्रिय सम्मानका साथ आज सार्वजनिक विदा। प्रधानमन्त्रीद्वारा पूर्व सभामुख ढुङ्गानाप्रति श्रद्धाञ्जली अर्पण। सार्वजनिक विदाको ढिलो निर्णयले शास्ति, कसैले पढे कोही बाटोबाटै फर्किए। सभामुख ढुङ्गानाको निधनको शोकमा कांग्रेसले 4 मक्सिरमा केन्द्रीय कार्यालय नखोल्ने। ऊर्जा मन्त्रालयले कार्यान्वयनमा ल्याए कन्टिजेन्सी रकम खर्च गर्ने सम्बन्धी कार्यविधि। थुनामा जनप्रतिनिधि, देशकै प्रतिष्ठामा असर। किर्तिपुरमा तेस्रो लिङ्गी सहित 20 जना उम्मेद्वार। प्रधानमन्त्रीको चीन भ्रमणमा विशिष्टकृत अस्पतालको एजेन्डा पनि राख्न प्रस्ताव। गायिका इन्दिराको स्वास्थ्य उपचारका लागि 10 लाख भन्दा बढी सहयोग। डेडिकेटेड विवादमा टीओटीका आधारमा बक्यौता गणना गर्न विज्ञ समितिको गठन। बाढीले क्षति पुर्याएका जलविद्युत आयोजनाको पुनर्निर्माणमा समस्या। सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा आवेदन माग। चितवनको फिस्टिलिङमा ग्यास बुलेटको ठक्करबाट एक महिलाको मृत्यु। पृथ्वी राजमार्ग आजदेखि दैनिक 4.5 घण्टा बन्द। घर जग्गा कारोबारमा देखिएन सुधार, राजस्व सामान्य बढ्यो। सिंगापुरको लाहुरे हुँ, बिहे गर्छु भन्दै 27 लाख रुपियाँ भन्दा धेरै ठगी गर्ने व्यक्ति पक्राउ। र अन्तर्राष्ट्रिय खबरमा आधुनिक सुरक्षाका लागि क्वान्टम प्रविधि अपनाउँदै भारत। G20 देशबीच आर्थिक समन्वय आवश्यक रहेको विशेषज्ञको भनाई। लामो दूरीको मिसाइलबाट रुसमा आक्रमण गर्न युक्रेनलाई अमेरिकाको अनुमति। र खेल खबरमा अस्ट्रेलिया र पाकिस्तान बीचको तेस्रो T20 cricket आज। अब खबरहरू विस्तारमा सुन्नुहोस्। पूर्व सभामुख स्वर्गीय दमननाथ ढुङ्गानाको अन्त्येष्टि राष्ट्रिय सम्मानका साथ गरिने भएको छ। साथै सरकारले सोमबार सार्वजनिक बिदा दिने समेत निर्णय गरेको छ। सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले उनको अन्त्येष्टि राष्ट्रिय सम्मानका साथ गर्ने र सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार शोकमा आज स्वदेश र विदेश स्थित सबै सरकारी कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाइनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सभामुख दमननाथ ढुङ्गानाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान प्रकट गरेका छन्। आज ज्ञानेश्वरी स्थित सानो गौचरण पुगेर उनले ढुङ्गानाप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। त्यस अवसरमा प्रधानमन्त्री ओलीले पूर्व सभामुख ढुङ्गाना नेपालको संसदीय अभ्यासमा बेग्लै पहिचान र मान्यता राख्ने बहुआयामिक व्यक्तित्व भएको बताएका छन्। नेपालको संसदीय अभ्यासमा बेग्लै प्रभाव छाड्न सफल भएकाले उनले देखाएको बाटोमा हिँड्न सक्नुपर्ने आवश्यकता भएको बताएका छन्। आज बिहान बसेको मन्त्री परिषद बैठकले राजकीय सम्मानका साथ उनको अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। उनीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदका अन्य सदस्य पनि गौचरण पुगेका थिए। सरकारको ढिलो बिदा निर्णयले निजामती कर्मचारीदेखि विद्यार्थी शिक्षकसम्मले शास्ति पाएका छन्। सरकारले आज सोमबार पूर्व सभामुख स्वर्गीय दमनाथ ढुङ्गानाको निधनमा सार्वजनिक बिदा दिएको हो। हिजो आइतबार नै ढुङ्गानाको निधन भए पनि आज बिहान बसेको मन्त्री परिषद बैठकले 9 बजेपछि मात्रै बिदा दिने निर्णय गरेको हो। सरकारको यही ढिलो निर्णय कारण सरकारी कार्यालयका लागि हिँडेका कर्मचारीहरू बीच बाटोबाट फर्किनु परे पनि कोही कार्यालय पुगेपछि फर्के। त्यस्तै सरकारी तथा निजी विद्यालयका पढ्न पुगिसकेका विद्यार्थीहरू फर्किए भने कोही विद्यार्थीहरू बीच बाटोबाटै फर्किएका छन्। बिहान क्याम्पसहरूमा पढाइ भयो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका महासचिव आरबी कटवालका अनुसार ढिलो निर्णय भएका कारण निजी विद्यालयमा बिहान 9 बजेसम्म पढाइ भएको थियो। नेपाली कांग्रेसले पूर्व सभामुख एवं पार्टीका नेता दमनाथ ढुङ्गानाको निधनको शोकमा मक्सिर 3 र 4 गते पार्टीको केन्द्रीय कार्यालयमा पार्टीको आधा झण्डा झुकाउने निर्णय गरेको छ। सोमबार बिहान बसेको पार्टी केन्द्रीय कार्यालय समितिको आकस्मिक बैठकले स्वर्गीय ढुङ्गानाप्रति शोक प्रस्ताव पारित गर्दै दुई दिन पार्टीको आधा झण्डा झुकाउने र मक्सिर 4 गते मंगलबार पार्टीको केन्द्रीय कार्यालय बन्द गर्ने निर्णय गरेको हो। बैठकले उनको निधन भएको 13औं पुण्यतिथिको दिन पार्टी केन्द्रीय कार्यालयमा शोक सभा आयोजना गर्ने निर्णय पनि गरेको पार्टीका महामन्त्री गगन कुमार थापाले जानकारी दिएका छन्। कांग्रेसद्वारा जारी शोक प्रस्तावमा स्वर्गीय ढुङ्गानाले मानवाधिकार, न्याय क्षेत्र, विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन र लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरण पुर्याएको योगदान सदैव स्मरणीय रहिरहने निष्कर्ष निकाल्दै उनले पुर्याएको योगदान सदैव स्मरणीय रहने उल्लेख गरेका छन्।
प्रदेश सांसद लीला वल्लभ अधिकारी 9 दिनदेखि जिल्ला प्रहरी परिसर काठमाडौँ हिरासतमा रहेका छन्। 25 कार्तिकमा पक्राउ परेका अधिकारी विरुद्ध मानव बेचबिखन तथा ओसार पसारमा अनुसन्धान भइरहेको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रहेका अधिकारी टोकियोमा हुने एक कार्यक्रममा सहभागी हुन 11 कार्तिकमा जापान उडेका थिए, तर फर्जी कागज बनाएर 3 जनालाई ल्याएको भन्दै जापानको नारिता विमानस्थलको अध्यागमनले 4 जनालाई नेपाल डिपोर्ट गरिदिएको थियो। डिपोर्ट भएका मध्ये 2 जनासँग आन्तरिक मामिला तथा कानून मन्त्रालयको नक्कली परिचय पत्र समेत भेटिएको छ भने जसमा कार्यालय प्रमुखका रूपमा अधिकारीले नै हस्ताक्षर गरेका थिए। यो घटना सार्वजनिक भएपछि मन्त्री पदबाट राजीनामा दिएका उनीसहित 9 जनामाथि काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि 2 कार्तिकदेखि प्रहरी हिरासतमा रहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराधका साथै सम्पत्ति शुद्धिकरणको कसुरमा समेत प्रहरीले अनुसन्धान गरिरहेको छ। सरकारले निर्माण कार्यको अनुगमन, सुपरिवेक्षण, सञ्चालन तथा परामर्श सेवाका लागि आवश्यक पर्ने अस्थायी प्रकृतिको जनशक्ति व्यवस्थापनका लागि कन्टिजेन्सी रकम खर्च गर्ने सम्बन्धी कार्यविधि 2081 कार्यान्वयनमा ल्याएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मन्त्रीस्तरीय निर्णय मार्फत सो कार्यविधि कार्यान्वयनमा ल्याएका हुन्। कार्यविधि यही मक्सिर 2 गते मन्त्रालयले स्वीकृत गरेको छ। मन्त्रालयका सहसचिव इन्दिरा दाहाल संयोजक रहेको एक कार्यदलले सो कार्यविधि तयार पारेको थियो। कार्यदलमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव मोना शर्मा, जलस्रोत तथा सिँचाइ विभागका उपसचिव विष्णुदेव यादव, विद्युत विकास विभागका उपसचिव सुवर्ण खनाल, जल तथा मौसम विज्ञान विभागका उपसचिव निराजना सापकोटा सदस्य थिए। त्यस्तै ऊर्जा मन्त्रालयको कानून तथा फैसला कार्यान्वयनका शाखाका उपसचिव खेमानन्द ग्यावली सदस्य सचिव रहेका छन्। कार्यदलले दिएको प्रतिवेदनका आधारमा कार्यविधि कार्यान्वयनमा ल्याएको हो। कार्यविधि अनुसार विवाद समाधान, प्रोत्साहन, अध्ययन, अनुसन्धान तथा परामर्श कार्यालयका लागि आवश्यक जनशक्ति व्यवस्थापन, मानव संशोधन विकास लगायतमा हुने खर्चलाई सहज बनाइनेछ। आसन्न उपनिर्वाचनका कीर्तिपुर नगरपालिका प्रमुख पदमा तेस्रो लिङ्गी सहित 20 जनाको उम्मेदवारी परेको छ। कीर्तिपुर स्थित निर्वाचन अधिकृत इन्दिरा कार्कीका अनुसार उम्मेदवारी दर्ता गर्न तोकिएको अन्तिम समय साँझ 5 बजेसम्ममा प्रमुख दलसहित 8 पार्टी र 12 जना स्वतन्त्र समेत गरी 20 जनाले उम्मेदवारी दर्ता गराएका छन्। प्रमुख पदमा सत्तारूढ नेपाली काङ्ग्रेसबाट पार्टीका कीर्तिपुर नगर सभापति कृष्णमान डङ्गोलले उम्मेदवारी दर्ता गराएका छन् भने सत्ता साझेदार नेकपा एमालेबाट पार्टीका केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्धरले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रका तर्फबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन, राष्ट्रिय स्वतन्त्र प्रजातन्त्र पार्टीबाट इन्जिनियर ध्रुव महर्जन, जनमत पार्टीका केशव श्रेष्ठ, जनता समाजवादी पार्टी नेपालका दीपक महर्जन, नेपाल समाजवादी पार्टीका दिलकुमार महर्जन, नेकपा एकीकृत समाजवादीका भानु रिजालले पनि उम्मेदवारी दर्ता गराएका छन्। मक्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गरेका उम्मेद्वारहरू विरुद्ध उजुरी दिन सकिने निर्वाचन आयोगले जनाएको छ। आयोगले आज बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वार विरुद्ध उजुरी गर्न सकिने समय तोकेको छ। आयोगले मनोनयन पत्र र उजुरीमा जाँच गरेर मंगलबार निर्णय गर्नेछ भने उम्मेद्वारको नामावली पनि मंगलबार नै प्रकाशित गर्नेछ। त्यस्तै बुधबार उम्मेदवारी फिर्ता लिने अन्तिम नामावली प्रकाशित गर्ने र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यसूची रहेको छ। आइतबार उपनिर्वाचन हुने 44 स्थानीय तहमा मनोनयन दर्ता भएको थियो, जसमध्ये एकजना निर्विरोध चयन भएका छन्। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखमा रिक्त 8 पदका लागि 35 महिला, 48 पुरुष र एक अन्य गरी 84 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। गण्डकी प्रदेश सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा पोखरामा क्यान्सर, मुटु, मृगौला, जलन, मातृ तथा बाल रोग सहितको विशिष्टीकृत अस्पताल निर्माणको एजेन्डा समावेश गर्न प्रस्ताव गरेको छ। प्रदेश सरकारका स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकले मन्त्रीस्तरीय निर्णय र प्रदेश मन्त्री परिषदको सिफारिश सहितको उक्त प्रस्ताव आइतबार संघ सरकारका मुख्य सचिव एकनारायण अर्याल समक्ष पेश गरेका हुन्। स्रोत साधन र बजेटको अभावमा 1000 शैय्याको विशिष्टीकृत अस्पताल निर्माणको काम अगाडि बढ्न नसकेकाले भौतिक पूर्वाधार निर्माण, शैय्या, औजार उपकरण लगायतमा चीन सरकारको सहयोगको अपेक्षासहित उक्त प्रस्ताव गरिएको मन्त्री पाठकले बताएका छन्। वरिष्ठ गायिका इन्दिरा गोलेको स्वास्थ्य उपचारका लागि अमेरिकाको क्यालिफोर्निया स्थित तामाङ कोअपरेसन सोसाइटी अफ क्यालिफोर्नियाले 7,883 अमेरिकी डलर 10,57,110 रुपियाँ सहयोग रकम उपलब्ध गराएको छ। सोसाइटीका पूर्व अध्यक्ष कुमार दोङको पहलमा सङ्कलित उक्त रकम नेपालबाट इन्डिजिनियस टेलिभिजनमा प्रसारित कार्यक्रम डम्फु सेल मार्फत उपलब्ध गराएको हो। कार्यक्रम डम्फु सेलको हालै छायाङ्कन गरिएको कार्यक्रममा उपस्थित भएकी सोसाइटीकी पूर्व उपाध्यक्ष पार्वती तामाङ र कार्यसमिति सदस्य फुल्लम योन्जन तामाङले नेपाल तामाङ कलाकार संघका अध्यक्ष विशाल कल्तान, इन्दिरा गोले बचाई अभियानका संयोजक योगेश लामा र कोषाध्यक्ष बैरागी मोक्तानलाई उक्त सहयोग रकम हस्तान्तरण गरेका थिए। राष्ट्रिय योजना आयोगमा मुख्य सचिव सरहको जिम्मेवारी तोकिएका डाक्टर वैकुण्ठ अर्यालले राजीनामा दिएका छन्। आइतबार मात्र राष्ट्रिय योजना आयोगमा हाजिर भएका उनले राजीनामा दिएको स्रोतले जानकारी दिएका छन्। आगामी मन्त्री परिषद बैठकले उनको राजीनामाबारे निर्णय गर्नेछ। कार्तिक 14मा भ्रष्टाचार मुद्दामा सफाई पाएका अर्यालले आइतबार मात्र रवाना पत्र अनुसार राष्ट्रिय योजना आयोगमा विशेष अधिकृतका रूपमा हाजिर भएका थिए। अन्तशुल्क स्टिकर छपाईमा भएको भ्रष्टाचारमा संलग्न भएको आरोपमा गत असार 9मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा अर्यालले विशेष अदालतबाट सफाई पाएका थिए। मुद्दा जितेसँगै निलम्बन फुकुवा भएकाले उनी पुनः सरकारी सेवामा फर्किएका थिए। सरकारले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बीजकको अध्ययन गर्न तथा पुनः गणना गर्न विज्ञ समिति गठन गरेको छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर अरविन्द मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय सचिव सुरेश आचार्यले जानकारी दिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदेश समितिलाई दिएको छ। समितिले गिरीश चन्द्र लाल नेतृत्वको आयोगले गरेका सिफारिस र मन्त्री परिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बेचकलाई टाइम अफ डे TOD मिटरका आधारमा पुनः गणना गरी जाँच गर्नेछ। उनले भने पुरानो बिल मिलेको रहेनछ भने त्यसलाई सच्याउने अधिकार पनि आयोगलाई दिएको छ। समितिमा नेपाल विद्युत प्राधिकरणका पूर्व सञ्चालक श्री रामराज पाण्डे र चार्टर्ड एकाउन्टेन्ट सुजन कुमार काफ्ले समेत रहेका छन्। बाढीले क्षति पुर्याएको जलविद्युत आयोजनाहरू पुनर्निर्माण र मर्मतका लागि आयात गर्न सामानमा भ्याट छुट नदिई आयोजना पुनर्निर्माण गर्न सक्ने अवस्था नभएको व्यवसायीहरूले गुनासो गरेका छन्। उनीहरूले जलविद्युत उत्पादनको अनुमति लिँदा नै विपद र प्राकृतिक प्रकोपको समयमा क्षति भएका आयोजना निर्माणमा आवश्यक मेसिनरी 1% भन्सारमा सामान आयात गर्ने व्यवस्था नपाएको बताएका छन्। व्यवसायीहरूले सरकारले आर्थिक विधेयक मार्फत बाढीले क्षति पुर्याएका जलविद्युत आयोजनाहरू पुनर्निर्माण र मर्मतका लागि आयात गर्ने सामानमा दिँदै आएको भ्याट छुट व्यवस्था खारेज गरेसँगै व्यवसायीहरू विगत 2 वर्षदेखि समस्यामा रहेको बताएका छन्। उनीहरूले भ्याट छुट दिने विषयमा अर्थ मन्त्रालय र ऊर्जा मन्त्रालयबीच जोहारी चलिरहनु राम्रो नभएको भन्दै यो विषय चाँडै नटुङ्गिए निजी क्षेत्रले चाँडै आयोजना पुनर्निर्माण गर्न सक्ने दावी गरेका छन्। सरकारले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा नियुक्ति गर्ने प्रक्रिया अघि बढाएको छ। कार्यकारी निर्देशक पदमा नियुक्तिका लागि मन्त्री परिषदमा सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दरखास्त आह्वान गरेको छ। सरकारले तोकेका योग्यता पुगेको व्यक्ति कार्यकारी निर्देशक पदमा उम्मेद्वार हुन पाउने गरी सूचना निकालेको छ। कम्तीमा 30 वर्ष उमेर पूरा भएको तथा सामान्य प्राप्त विश्वविद्यालयबाट computer engineering, electrical engineering, electronics engineering, mechanical engineering, सूचना प्रविधि वा व्यवस्थापन विषयमा स्नातकोत्तर उपाधि हासिल गरेको व्यक्तिले आवेदन दिन सक्नेछ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको प्यास नगरपालिका 12 छिर्कनेदेखि देउराली सडक खण्ड सोमबारदेखि 20 दिनसम्म दैनिक 4.5 घण्टा बन्द हुने भएको छ। निर्माणाधीन मुगलिन पोखरा सडक अन्तर्गत छिर्कने देउराली सडक खण्डमा काम तीव्र पार्न यही मक्सिर 23 गतेसम्म दैनिक 4.5 घण्टा सडकमा सवारी आवागमन बन्द गर्न लागि हो। सडक खण्ड दुई चरणमा बन्द गरी काम गरिने मुगलिन पोखरा सडक आयोजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिएका छन्। पाण्डेका अनुसार सोमबार राति 11 बजेदेखि बिहान 1 बजेसम्म सडक पूर्ण रूपमा बन्द गरी सडक निर्माण गरिनेछ। राति 1 बजेदेखि 31 बजेसम्म सडकमा सवारी आवागमन खुल्ला गरिनेछ भने दोस्रो चरणमा राति 31 बजेबाट बिहान 4 बजेसम्म सडक बन्द गरी निर्माण कार्य गरिने पाण्डेले बताएका छन्। आकस्मिक अवस्थामा विशेष व्यवस्था गरी सवारी पास गराउने पाण्डेले जानकारी दिएका छन्। चितवनको फेन्सिङमा ग्यास बुलेटको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। चितवनको नारायणगढबाट काठमाडौँ आउँदै गरेको ग्यास बुलेटको केही बेर अघि पैदल यात्री महिलालाई ठक्कर दिएको थियो। उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। घटनाको विरोधमा स्थानीयले बाटो अवरुद्ध पारेका छन् भने सो स्थानमा इलाका प्रहरी कार्यालय मुगलिनबाट इन्सपेक्टर निरला भण्डारी नेतृत्वको टोली खटिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनबाट पनि डीएसपी ज्ञानकुमार महतोको कमान्डमा थप टोली घटनास्थलतर्फ प्रस्थान गरेको छ। घटनाको विस्तृत विवरण पनि आउन बाँकी नै रहेको छ। चाडपर्वका कारण कार्तिकमा पनि घर जग्गा कारोबारमा अपेक्षित सुधार नदेखिएको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्ष कार्तिकमा घर जग्गा कारोबारको लिखित पारितसँगै राजस्वमा केही सुधार देखिएको छ। कार्तिकमा केही सुधार देखिए पनि चालु आर्थिक वर्ष 2081-82मा 4 महिनाको लिखित पारित र राजस्व सङ्कलन तथ्याङ्कले घर जग्गा कारोबारमा सुधार नभएको देखाएको छ। कार्तिकमा गत वर्षको तुलनामा राजस्व र लिखित पारित दुवै बढेको छ भने असोजमा लिखित पारित र राजस्व दुवै घटेको थियो। गत वर्ष दशैं तिहार लगायत चाड कार्तिकमा नै परेकाले धेरै दिन सार्वजनिक बिदा परेको थियो। यो वर्ष दशैं, असोज र तिहार कार्तिकमा थियो भने सोही कारण असोज र कार्तिक दुवै महिना घर जग्गा कारोबार प्रभावित भएको छ। सामान्यतया कार्तिकपछि समयलाई निर्माण अवधिका रूपमा लिने गरिन्छ भने सो कारण कार्तिकपछि घर जग्गा कारोबार समेत चलायमान हुने अपेक्षा गरिएको थियो। तर तिहार, छठ लगायत चाडपर्व एक साता मात्रै कार्यालय खुल्ने भएकाले कार्तिकमा घर जग्गा कारोबार अपेक्षित बढ्न नसकेको हो। फेसबुक लगायत सामाजिक सञ्जालमा नक्कली खाता बनाई ठगी गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँको आबुखैरेनी गाउँपालिका वडा नम्बर 5 घर भई काठमाडौँको चन्द्रगिरी बस्ने रुद्रबहादुर गुरुङ रहेका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। गुरुङले नक्कली खाताको दुरुपयोग गर्दै केटी साथीहरू बनाई आफू फ्रान्स सिङ्गापुरको लाहुरे हुँ, तिमीलाई मन पराउँछु, बिहे गरी सिङ्गापुर लैजान्छु, सिङ्गापुर लैजानका लागि कागजात बनाउनुपर्छ, त्यसबाबत पैसा लाग्छ भनी ठगी गरेका थिए। उनले आफ्नो हुलिया एवं परिचय परिवर्तन गरी काठमाडौँ चितवनको विभिन्न ठाउँमा भेट्न बोलाई चेक तथा नगद गरी 16,83,600 र विभिन्न व्यक्तिको नाममा रहेका 26वटा ई सेवा वालेटमा 10,99,600 गरी 27,83,200 रुपियाँ ठगी गरेका थिए। ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान एवं कारवाहीका लागि गुरुङलाई जिल्ला प्रहरी परिसर भद्रकाली पठाएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एवं सूचना अधिकारी काजी कुमार आचार्यले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। भारतका chief of defence staff general Anil चौहानले आधुनिक युद्धमा क्वान्टम टेक्नोलोजीको परिवर्तनकारी सम्भावनालाई प्रकाश पार्दै भारतको रणनीतिक महत्वलाई जोड दिएका छन्। क्वान्टम टेक्नोलोजी एक क्रान्तिकारी शक्तिको रूपमा उदय रहेको छ, जसले विश्वव्यापी सैन्य क्षमताको प्रकृतिलाई पुनः परिभाषित गर्न सक्छ। क्वान्टम टेक्नोलोजीले सशस्त्र बलहरूका लागि दूरगामी परिणामहरूका साथ भविष्यका युद्धहरूलाई प्रभावित पार्ने जनरल चौहानले बताएका छन्।
पेरुका एक विज्ञले बढ्दो जटिल संसारमा G20 सदस्यहरूबीच आर्थिक समन्वय आवश्यक रहेको बताएका छन्। बढ्दो जटिल संसारमा धेरैजसो विश्वव्यापी वृद्धिको लागि जिम्मेवार G20 देशहरूबीच आर्थिक समन्वय आवश्यक रहेको बताएका छन्। विश्व धेरै जटिल अवधिबाट गुज्रिरहेको पनि बताएका छन्। सबैको अधिकार सुनिश्चित हुने गरी काम गर्नुपर्नेमा पनि जोड दिएका छन्। अमेरिका राष्ट्रपति जो बाइडेनले अमेरिकाको उपलब्ध गराएका लामो दूरीका क्षेप्यास्त्रहरू रुसमा प्रहार गर्न युक्रेनलाई अनुमति दिएका छन्। 2 महिना मात्रै कार्यकाल बाँकी रहेको बाइडेनको प्रशासनले अमेरिकाले यसअघि युक्रेनलाई उपलब्ध गराएको आर्मी ट्याक्टिकल मिसाइल सिस्टम प्रयोग गर्न अनुमति दिएको बीबीसीले जनाएको छ। लामो दूरीमा मार हान्न सक्ने क्षमता भएका अस्त्रहरू युक्रेनलाई दिन अमेरिकी सेना अनिच्छुक थियो। बाइडेनले ती क्षेप्यास्त्र युक्रेनलाई उपलब्ध गराउन गोप्य निर्देशन दिएका विवरणहरू यसअघि सार्वजनिक भएका थिए, तर युद्ध चर्कने सम्भावनालाई ख्याल गरेर प्रयोग अनुमति भने दिएको थिएन। त्यस्ता अस्त्र यसअघि युक्रेनी भूभागमा रहेका रुसी सैन्य संरचनामा आक्रमण गर्न मात्रै प्रयोग गर्दै आएको थियो, तर अहिले अनुमति दिनुलाई अमेरिकी नीतिमा ठूलो परिवर्तन मानिएको छ। युक्रेनलाई उपलब्ध गराएको मध्ये सबैभन्दा शक्तिशाली क्षेप्यास्त्र 300 किलोमिटर टाढाको दूरीसम्म प्रहार गर्न सक्ने बताइएको छ। अमेरिकासँगै फ्रान्स र बेलायतले पनि आफूले यस अगाडि रुसी भित्री भागमा मार हान्न अनुमति नदिएका मिसाइल प्रयोग गर्न अनुमति दिएका छन्। र अन्त्यमा खेलखबर। अस्ट्रेलिया र पाकिस्तान बीचको तेस्रो तथा अन्तिम T20 अन्तर्राष्ट्रिय क्रिकेट आज हुँदैछ। यो खेल दिउँसो 1:45 बजे होबर्टमा सुरु हुनेछ। 3 खेलको श्रृङ्खलामा घरेलु टोली अस्ट्रेलिया 2-0ले अघि छ भने अस्ट्रेलिया पहिलो खेलमा 29 रन र दोस्रो खेलमा 13 रनले विजयी भएको थियो। यसअघि भएको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पाकिस्तानले 2-1ले जितेको थियो। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।